यहाँसम्म आइपुग्दा पनि मेरो छोरा चाहिँ हिँड्दै हिँड्दै आइरहेछ। चस्मा माथिबाट हेरेर। बाई गर बाबालाई, हेन्चे गर। अर्को हात, अर्को हात। ल। जानु है, भिसाइ। Bye bye. Hello everyone, good morning, नमस्ते, सेवा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल अनि आजको न्यू भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाका साथ म पनि एकदमै सन्चै छु अनि दिनको नयाँ भिडियो लिएर चाहिँ उपस्थित भइसकेको छु। आशा छ अन्तिमसम्म मेरो भिडियो हेरेर साथ दिनुहुनेछ। र आजको दिन पनि एकदमै सुरुवात भइसक्यो। बिहानको कामहरू त अलरेडी सकिसक्यो, योभन्दा अगाडिको कामहरू चाहिँ सकिसक्यो। अनि सायाहाङको बाबा पनि जाँदै हुनुहुन्छ घर तेह्रथुम। सायाहाङ चाहिँ यता मन परेन बाबा जानुभएको। बाई गर बाबालाई, हेन्चे गर। अर्को हात, अर्को हात। ल। बाबा मलाई ककै ल्याइदिनुहोस् भन। हस् भन। उयो अरे। ल, राम्रोसँग जानु है, भिसाइ। Bye bye. सायाहाङको बाबा चाहिँ गइसक्नुभयो। अब चाहिँ मामा छोराको गन्थन मन्थन फेरि दिनभरि सुरु हुन्छ। अब चाहिँ यो छोरालाई मोबाइल दिएर अब भने चाहिँ म धन्दाहरू गर्छु, भाँडाकुँडाहरू माझ्नु पर्ने छ। अघि खाजा खुवाएर चाहिँ सायाहाङको बाबालाई पनि पठाएको नि त, त्यही भएर भाँडाकुँडाहरू धेरै छ, माझ्छु अनि त्यसपछि खाना बनाउने हो गाइस। सायाहाङ नहेर्ने अरे मोबाइल, अनि के गर्नु जाने अरे? हाउहाउलाई पाइया गर्नु जाने अरे। हिँड न नि, ताती गरेर जानुपर्छ। म पनि यो लट्ठी बोक्छु, लु त यो। अनि गोलघर जानु अरे, त्यहाँनिर कुकुर छ अरे। ठुलो। सायाहाङले चाहिँ ठुलो बोकेर गएको नि। अब तिनीहरूलाई चाहिँ पाइया गर्नुपर्छ। ऊ चस्मा लगाएर ऊ चाहिँ, यसले होइन। लु जाऊ, हेर। छ कि छैन अब हेर्नुपर्छ ल। सायाहाङ बाटो लागिसक्यो गाइस। कुकुरलाई हिर्काउने रे। अलिक उता हिँड न, छ त नि हो। छ त। ऊ एउटा छ त। यहीँ छ त, ऊ त्यहाँ सुतिरहेछ। गयो। देख्यो? बाघ भन। बाघ भन। कुटी कुटी भन। बाघ भन। चस्मा लगाएर हो, देखिएन होला हौ चस्माले, माथिदेखि हेर्दैछ। बोकेर लानुपर्ने अरे हौ। यतै भन, हाउहाउलाई कुट्नु आएको अरे हौ। देखाउ न आमालाई, हाउहाउ कहाँ छ? यहाँ छ आमा भन न। भाग उता। पाइया गर्नु जानुपर्छ नि। भाग। भाग भन न नि। छिटो। हाउहाउ हिर्काउनलाई कुदेको अरे हौ सायाहाङ। कुकुर हिर्काउनलाई हिँडेको अरे हौ। चस्मा माथिबाट हेरेर ह। दुईटा गयो। आमा छोरा चाहिँ गोलघरसम्म पुगेर पनि आयौँ अनि हाउहाउलाई पनि खेद्यौँ सायाहाङ र मामुले। अब चाहिँ के गर्ने सानो? के हो त्यो भनेको? अब छोरोलाई यहाँनिर छोडेर म चाहिँ घर धन्दा गर्छु। म चाहिँ भाँडाकुँडा माझ्छु।
यत्तिकै छ हौ भाँडाकुँडाहरू पनि, अनि खाना बनाउनु पर्ने गाइस। भाँडा पनि माझिसक्यो, अब चाहिँ खाना बनाउँछु म। इस्कुसको मुन्टा पनि टिपेर ल्याएँ। अब यसमा चाहिँ एक दुईवटा आलु मिक्स गरेर तरकारी पकाउने हो आजको छाक। चपिङ बोर्ड पनि छ कि गाइस, तर मलाई चाहिँ यसरी काट्नु मजा लाग्छ, किनभने थोरै मात्रै सब्जी छ नि त, धेरै भएको बेला चाहिँ चपिङ बोर्डमै सजिलो हुन्छ। नुन पनि लगाइदिउँ अलिअलि। टमाटोलाई चाहिँ यस्तो राखिदिने अनि एकछिनमा अचार बनाउने। मलाई चाहिँ यतिको रस इस्कुसको मुन्टा र आलुमा लगाएको मनपर्छ। सो तरकारी पनि पाक्यो, अब खाना बनाउनु मात्रै बाँकी छ। खाना चाहिँ एकछिनमा बनाउने, तातो तातो खाने हो गाइस। ड्याडी पनि आइपुग्नुभयो, अब चाहिँ हामी खाना खाने। खाना पनि खाइसक्यो। अब चाहिँ म सुँगुरलाई चारो दिन जान्छु। चारो पनि दिएर आउँछु अनि अलिकति चारो पनि खोजेर आइहाल्छु। भरे पानी पनि पर्न सक्छ, त्यही भएर। अब चाहिँ चारो यतै हो खोज्छु। यो साह्रै कागतीलाई डिस्टर्ब गरेको गरेको छ नि त। अनि यहाँको म सबै पन्छ्याउँछु। चाहिँ घर गयो, चारो पनि खोजेँ, लगभग फिजोकोसम्म पुगिहाल्छ। खाना खाएर सुँगुरलाई चारो दिएर अनि चारो खोजेर पनि आइसकेँ। अब छोरालाई एकछिन सुताउँछु अनि त्यसपछि सुत्ने नाम लिँदैन हौ मेरो छोराले आज। के बोकेको थियो? खाइसक्नु आँट्यो?
खोली मामु।
प्लिज मामु खोली भनिदेऊ। प्लिज भन। अनि
मामु खोली।
खोलिदिनुहोस् भन। के छ यसमा?
बाबा।
कसले बनाएको?
मामु।
हुँ?
मामु।
मामुले बनाइदिनु भएको यता। गाइस, हामी चाहिँ बजार जान लागिरहेको अब हिँड्दै हिँड्दै छोरासँग। ए क्लोई बजार गएको होइन अरे, क्लोई भएकोमा गएको। हिँड्दै हिँड्दै सायाहाङ चाहिँ आज ताते ताते गर्ने है। क्लोई भएकोमा जाने। अब गुड बोय हुन्छ नि, सायाहाङ ताते ताते गर्छ। घरदेखि यहाँसम्म सायाहाङ चाहिँ हिँड्दै हिँड्दै आइरहेछ। हेरौँ कहाँसम्म हिँड्दै हिँड्दै पुग्दो रहेछ। ल आउनुहोस् आउनुहोस्, लड्छ है त्यस्तो गर्दा।
यतिखेर निदाउनै निदाउनु पनि मान्दैन, अनि के गर्नु त? कहिलेकाहीँ त कसरत पनि दिनै पर्यो सायालाई। कता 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 ल हिँड्नुमै। यहाँ अगाडि बाटो यस्तो दामी छ, वा। अनि मेरो साया पनि दामी छ। हजुर, यहाँसम्म आइपुग्दा पनि हिँडेको हिँडेछ, बोकेको छुइनँ। यहाँ चाहिँ आँखा हस्पिटलसम्म आइपुग्दा पनि छोरो चाहिँ हिँडेको हिँडेछ। लड्छ है। यहाँसम्म आइपुग्दा पनि मेरो छोरा चाहिँ हिँड्दै हिँड्दै आइरहेछ। के रहेछ त्यो? छोडिदियो लु, हिँड हिँड जाउँ। अँ, सल्लाहको हौ बोट। लु जाउँ अब, पापा किन्नुपर्छ ऊ पर पसलमा। हामी चाहिँ यहाँ क्लोईको घर, बहिनीको घर पनि आइपुग्यौँ कि। अनि सायाङले चाहिँ खोइ बहिनी देखिनँ भनेको भनेछ। आउँदैछ है सायाङ, आउँदैछ है। छ। लु बोलाउ त, छुना भन त यहाँ आएर। ल हामी चाहिँ आइपुग्यौँ। ल हिँड त लु तलसम्म। लु छ, हिँड न छिटो। अँ हिँड हिँड्दै हिँड्दै। तिमी कुन खाने?
माया गर्दैन सानो। फेरि माया गरिदेऊ, माया गर्दैन।
लु हिँड्नु न एकछिनमा। छोराछोरी पनि सँगै भइहाल्यो उठेर। छोरी सुतिरहेको थियो आउँदाखेरि, अनि अब फुपा आउनुभयो भनेको यहाँ एक्साइटेड भएर बसिरहेछ दुईजना कुरेर। को आउनुभयो बाबा? कसको फुपा?
भोमडे पो आएको है।
साया।
आऊ, माम खानुपर्छ अहिले, फुपा आउनुहुन्छ माम खाएर। लु मामा, फुपा।
फुपा आउनुहोस् फुपा। खोइ फुपा? आमा सानो छिटो होइन हौ। छाता छाता हो यो, छाता मामुको। लु पा आउनुभयो है। कसको पा आउनुभयो? आमा मामा मामा मामा।
एकछिन मैले लाउँछु।
अँ, चक्लेट तिमीलाई जतिखेर।
जतिखेर पनि चक्लेट ल।
फुस्किँदैछ दादालाई मात्रै बोको भनेर उता पछि पछि पो सर्यो त।
यता आउनु नि त, यता आउनु नि त लु।
लु, दुईजनालाई नै बुइया।
लु बुइया लु ल।
आऊ साया, यसलाई यता ल्याउँछु। लाउ त, म बुइया गर्छु।
दिमागको पछाडि थियो।
मामुसँग पो, मामुसँग पो बुइया हुने। ल आउनु फुपा भन।
आउनु फुपा।
आउनु फुपा भन न। माम खाम भन।
लु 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 लु।
माम खानुपर्छ भन।
अनि हिँडेर आयो नातु बहिनीको भेट्ने हिँडेर आयो।
जानु हुँदैन त म उता लडेर हौ दुईजना। को हान्नुभयो? पापा मागेको मागेछ।
पापा ल्याइदिइरहेछु, खाने नखाने।
त नि।
फच्चा फच्चा।
क्लोईलाई नदिने अब, कट्टी अब क्लोईसँग हाम्रो। सायाङलाई पो दिने।
ए, त्यो त
यो चस्मा लगाउ ल, चस्मा लगाउ न। खै, यसरी लगाऊ।
अब हामी चाहिँ घर जान लागेको। छोरीले पनि पछ्याइहाली, मान्दैन। मामा खुसीले।
सायाङ यहाँ।
अब हामी घर गएको। कहाँ गएको सायाङ? छुन जानु न। छुन गएको है भन्नु न।
छुन गएको।
अगाडि बसिरहेको सायाङ उता।
घर पनि आइपुग्यो परदेखि। अब चाहिँ बहिनीलाई अलिकति फर्सीको मुन्टा पठाइदिनु पर्यो। यताउति टिपेर यति भयो, उसलाई पुगिहाल्छ। अनि डरीले लगिदिनुहुन्छ। अब फुपा र क्लोई जानुहुन्छ, हामी नुन्ना गर्नुपर्छ ल।
हस् भन।
आऊ सायाहाङ, क्लोईलाई बाई बाई गर्नु।
ल ल पप पनि ललिपप पनि।
डिमान्ड गरेको अरे। कतिवटा ल्याइदिनु? धेरै ल्याइदिनु भन।
धेरै।
के रहेछ? अब चाहिँ सायाहाङलाई सुताउँछु, त्योभन्दा अगाडि चाहिँ कुखुरालाई चारो लगाइदिनु पर्यो। पानी चाहिँ अघि लगाएर गएको थिएँ नि त, पानी चाहिँ रहेछ। अनि यहाँ कुखुरालाई चारो लाउनु पर्छ। लु खाऊ, आओ आओ, खाऊ खाऊ, यता पनि आओ आओ, खाऊ खाऊ। Oh my God, सुली सबै खुट्टामा लाग्यो। अनि यो झारमा यसरी दलेर पुछ्नुपर्छ कि, अनि झारलाई पनि मल भयो, खुट्टा पनि सफा भयो। खुट्टा पनि सफा भयो। छोरो पनि सुत्यो गाइज। अब चाहिँ म सुँगुरलाई चारो काट्छु भोलिको लागि पकाउनको लागि। सो एकछिनमा भेटौँला। अहिले चाहिँ म मोबाइल चार्ज गर्छु। कतिखेर लाइन जाने हो थाहा छैन यहाँ। सो अब चाहिँ म चार्ज गरेर चारो काट्न जान्छु ल। यहाँ मैले चारो काटेर पनि रेडी गरिसकेँ। चारो काटेर पनि रेडी गरेँ। अब चाहिँ म के गर्छु, लुगा धुन्छु। कपडा त धोइसकेँ, तर मौसम भने यस्तो छ, पुरै हुस्सु लागेको। यो सेतो चाहिँ यहाँ हेर्नु न, सबै मेरो यो कलर गएर, अनि यहाँनिर झुन्डाउँदाखेरि यताउति लाग्छ भनेर मैले चाहिँ यता यता चिम्टीले बाँधेको छु। साथीहरू, अब चाहिँ रात पनि पर्न लाग्यो। मेरो छोरा चाहिँ अहिले उठेको थियो, फेरि मैले चाहिँ सुताएँ। सो सुँगुर चारो पनि दिएर आइसकेँ। अब भने चाहिँ म मेरो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो कमेन्ट गरिदिनु होला, मन पऱ्यो भने लाइक पनि गरिदिनु होला, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानुहोला भन्दै रहनुहोला, व्यस्त रहनुहोला। Bye bye, bye bye, see you next vlog.